आजबाट मेरो नि भ्लग सुरु। कोरिया बसाइको 6-7 वर्षपछि चाहिँ सोल टावर चाहिँ घुम्न आएको। छुसकको छुट्टी सकिन सकिन लाग्यो, सबै घरतिर गए, हामी चाहिँ बल्ल घुम्न भनेर आएको। अनि तपाईँलाई कस्तो लागिराखेछ त नि बताउनुहोस्।
मलाई एकदम रमाइलो लागिरहेछ नयाँ ठाउँमा होइन, मदन बहादुर र हरिबहादुरको साथमा छु।
यो मेरो
तपाईँको आशीर्वाद पनि छ।
अरूभन्दा पनि अझ यो मेरो अब बिल्कुलै आउन लागेको नयाँ युट्युब च्यानलमा चाहिँ तपाईँलाई सुरुमै फिचर गर्दाखेरि यो कस्तो खालको अनुभव हुँदैछ त नि?
तपाईँको नयाँ कार्यको लागि धेरै धेरै शुभकामना। अनि सबैले नयाँ च्यानल भइसकेपछि सबैले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
ए यो त भन्नु पर्दैन, ताली। त्यो सबै मात्रै बोलेर नि भएन नि त। मेरो चाहिँ अब छ वर्षपछिको चाहिँ पहिलो अनुभव सोल टावरमा। तर सोचे भन्दा अब अलिकति कस्तो भनौँ न होइन, कस्तो के भन्ने यार, बोल्न पनि आएन।
एकदम अप्ठ्यारो स्थिति पार गरेर यहाँसम्म आइपुग्नु भएको छ।
त्यो त छुट्टै पाटो छ, त्यसको त अब अरू अझै पछि कुनै उसमा भन्नुपर्छ।
हजुर
त्योभन्दा पनि आज चाहिँ एकदम सोलको लगभग लगभग सबै ठाउँहरूमा चाहिँ घुमियो, तर अब एउटा यो ठाउँ चाहिँ घुम्न बाँकी थियो।
हजुर।
अब यो ठाउँ पनि आज आइयो। ल
मेरो सुझावमा चाहिँ हामी अझै योभन्दा एक महिना पछाडि खेल सुरु हुन्छ नि त, त्यति बेला यो सब पात रङ्गी चङ्गी हुन्छ, त्यति बेला आएको चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको छ मलाई चाहिँ। अलिकति छिटो भयो होला।
यहाँ होइन, त्यतिखेर चाहिँ फेरि नामसन ए के अरे नामसन, यो त नामसन टावर भयो क्या, नामसम के नामसममा चाहिँ त्यो हेर्नको लागि चाहिँ अलि
ओके। अनि हाम्रो नयाँ भाइलाई चाहिँ कस्तो फिल भइरहेछ?
कस्तो लाग्यो के छ
म त पुरै रनबल्ल छु, कहाँ कहाँ जस्तो लागिरहेछ होइन।
किन?
यस्तो राम्रो देखेर हेर्नु न, उता हेर्नु, उताको भ्यू देखाउनु।
कोरिया बसाइको एक महिनामा पहिलोचोटि यहाँ, म 6 वर्षमा पहिलोचोटि यहाँ, सबैको हाम्रो तिनजनाकै अब यो पहिलो अनुभव हो।
पहिलोचोटि यहाँ चाहिँ होइन।
हेरौँ अब कस्तो लाग्छ, अझै हेरेर त सकेको छैन, बल्ल सुरुवाती हो।
माथि अझै राम्रो राम्रो चिजहरू छ होइन। ठिक छ, हाम्रो यात्रा
हिँड न,
सफल।
फोटो नि खिच्दै गर ल।
फोटो
वा ह्यान्डसम,
ह्यान्डसम नभन न म।
ए ह्यान्डसम हो नि।
होइन, एकदम राउन्ड फिगर हो।
ल अहिले चाहिँ हामी सोल टावरको एकदम नजिक जरामा आइपुग्यो। यहाँ निकै मान्छेहरूको भिडभाडहरू पनि देख्न सकिन्छ।
ल पुरै हो।
घुमाउन राउन्ड
गर्मी खाँदा खाँदा ट्याक्कै अब है कति मेहनतको बाद सोल टावर पुगिसक्यौँ। सोल टावर ठ्याक्कै हाम्रो अगाडि छ होइन। अब देखाउँ है त सोल टावरलाई। उहु बवाल छ, मान्छेहरूको क्रेज बहुत छ यहाँ, पुरै आधा कोरिया यहीँ छ है। हाम्रो दाइ आउनुहुन्छ, दाइ रमाइलो छ नि होइन एकदम। त्यही त दाइ चाहिँ यहाँ 6 वर्ष आएको, 6 वर्षपछि आउनुभएको, म चाहिँ आएको 1 महिनामै आउनु पाएँ दाइले गर्दा। दाइसँग चाहिँ घुम्न मजा आइरहेको छ है। ल यही हो, भाइब चाहिँ बबाल छ।
अब हामी यहाँबाट माथि जानको लागि यहाँ टिकट काउन्टर रहेछ, सोल टावर हेर्नको लागि टिकट काउन्टर यहाँ छ। देशी तथा विदेशी मान्छेहरू चाहिँ यहाँ जति पनि देख्न सकिन्छ। यहाँ चाहिँ प्रोग्राम गर्ने ठाउँ रहेछ। यता आइज न है। अब यहाँबाट एकचोटि हामी माथि हेर्न जान्छौँ। अब त्यस माथि गएपछि चापीहरू बाँध्ने ठाउँ रहेछ यहाँ। चापी त कहाँ पाउँछ त्यो चाहिँ थाहा भएन, तर एकचोटि चाहिँ यो हेर्नु, यहाँ हेरेर त्यसपछि मात्रै टिकट काटेर माथि जाने। चापी यो चाहिँ सबै आफ्नो केटी साथी अथवा केटा साथीको सम्झनामा आएर चाहिँ यहाँ बाँध्ने रे यो सबै चापीहरू। यहाँ प्रत्येक घुम्न आउने मान्छेहरूले यहाँ सबैले चापीहरू बाँध्ने गर्छ। यसलाई चाहिँ लप लक भन्दो रहेछ, लप लक। निकै नै धेरै देख्न सकिन्छ यस्तो चापीहरू यहाँ। यता पनि चापी नै चापी, चापी नै चापी देख्न सकिन्छ। यहाँबाट अझ राम्रोसँग सोल सहर चाहिँ अवलोकन गर्न सकिने रहेछ। यो पुरै अबको केही समयपछि अब यहाँ प्रोग्राम सुरु हुने भएकोले यहाँ यस्तो साथीहरू चाहिँ एकदम कुरेर बसिराख्नु भएको छ। अरू साथीहरू तर कति बजे हो थाहा छैन, तर 2 बजे भनिराखेको छ।
A few moments later.
ल अब एकछिनको प्रोग्राम हेरे सँगसँगै अब चाहिँ माथि एकखेर हेरौँ भन्ने कुरो भयो। अनि त्यसपछि टिकट काटिवरी अब माथि जाने ठाउँ खोज्दै, तर यतातिर चाहिँ होला जस्तो चाहिँ लागेन मलाई। टिकट काट्ने ठाउँ जाने ठाउँ यतातिर होइन होला जस्तो लाग्यो, यता होइन होला, तल हो, यता होइन होला। इन्ट्रान्स सोल टावर, ए यहाँबाट चाहिँ बल्ल ल मासतिर जाने ठाउँ चाहिँ यहाँ रहेछ। अनि चापी निकै मनोरम दृश्य अवलोकन गर्न पाइयो। ल हामी चाहिँ सबैभन्दा माथि यहाँ चाहिँ गिफ्टहरू पनि लिनु रहेछ।
एक राउन्ड हानौँ न नाना मलाई कति राम्रो हो।
ल अब चाहिँ अन्तिम अन्तिम भयो घुमाइको, अब अन्तिम अन्तिम अब भोक लाग्यो हामीलाई पनि, घुमेको यत्रो बेर। अब खाजा लिएर आउनु भएको छ। अब खाजा सँगसँगै अब हाम्रो नि अब विक्रमलाई बिदाई गरेर जानुपर्छ। चक्लेट केक हो, खाइदिएँ मैले ल। हातले त बजाउने होला,
सिङ्गल त हो।
सिङ्गल त कहाँ हुन्छ त नि खाना।
चम्चा उल्टो भयो कि होइन?
ल आज चाहिँ सोल टावर आएर घुमियो, अब कति कुराहरू भिडियोमा समेट्न सकियो सकिएन त्यो कुरा अब पछि अब भिडियोमा पनि देख्नुहुन्छ। तर लाग्थ्यो अब सबैले हेर्दाखेरि बनाउँदाखेरि देख्दाखेरि त्यति सजिलो जस्तो देखिन लाग्थ्यो, तर आफूले बनाउँदा गाह्रो हुने रहेछ।
हजुर,
अब गाह्रो भए पनि अब कति कुरा आफूले छुट्याइयो होला, कति कुराहरू अब फेरि अर्को भिडियो बनाउँदाखेरि अझ यसलाई चाहिँ के अरे इम्प्रुभ गर्दै लिँदै जाने प्रयास गर्ने हो।
इम्प्रुभ गर्नेछौँ।
जे चिज पनि प्रयास गर्ने हो, प्रयास गर्दै जाने हो, त्यो राम्रो हुँदै राम्रो हुनैपर्छ भन्ने होइन, एउटा खुसीको लागि गरेको हो, एउटा आफ्नो भित्री मनले चाहेर गरेको चिज चाहिँ त्यस्तै आफूलाई जस्तो लागे पनि राम्रो नै हुन्छ। अब त्यही नै हो। अब हामी चाहिँ अब सोल टावर मेरो पहिलो थियो, पहिलो अनुभव राम्रो भयो, साथीहरूसँग पनि आयो घुम्यो, अब कति कुराहरू देखियो, कति कुराहरू नजानेको रहेछ अझै पनि देखेर बुझियो। यही नै रह्यो अब भन्दै अब म फेरि यो भिडियो मार्फत फेरि अर्को साथीहरूलाई पनि सोध्नेछु कस्तो लाग्यो अनुभव भनेर। ल
ल अब चाहिँ हामी धेरै रमाइलो गरेर आज यसको बेला घुमियो होइन, सोल टावर पनि चढियो, यता उता नास्ता सास्ता खाइयो, सबै चालचलन सबै हेरियो होइन, यहाँको कल्चरहरू। अब सोल टावरलाई चाहिँ बिदाई गर्ने बेला आइसकेको छ, अब जस्ट पछाडि छ। तर दामी बबाल थियो भने दाइ होइन, तर हाम्रो नेपाललाई नि यो चिजहरू चाहिएको छ कि होइन दाइ? यस्तो धेरै माथिबाट चढ्दा यो घरहरू हेर्दा यति धेरै विकास, मलाई त के लाग्यो भनेपछि दाइ यो हुन्छ नि, यो हेर्दाखेरि त रमाइलो त रमाइलो लाग्यो, तर होइन, तर हाम्रो देश चाहिँ कहिले यस्तो होला भन्ने चिन्ता पनि लाग्यो कि। त्यो चिन्ता चाहिँ मलाई त्यसरी लाग्यो दाइ होइन। मलाई चाहिँ त्यो चिन्ता मैले हेरिरहेँ होइन, त्यो सहरहरू माथिबाट यत्रा ठुल्ठुला घरहरू छ। हाम्रो देशले कति साल अगाडि चामल सहयोग गरेको देश आज कहाँ छ होइन दाइ? कति ठुल्ठुला घर, यत्रो ठुल्ठुला घरहरू छ, यति धेरै विकास छ हाम्रो देशमा, यो चाहियो।
एउटा ल अब यहीँबाट अब हाम्रो यो भ्लगको अन्त्य हुँदैछ। अब तिमीसँग छुट्टिएर पनि जाने अब तर्खरमा छौँ हामी। अब यहाँसम्म आइदियो मलाई भेट्नको लागि अब भनेर एकदम खुसी छु। अब यहाँ पहिलोचोटि घुम्न पनि आयो, कस्तो लाग्यो अब यो अन्तिममा जाँदा जाँदै?
नयाँ नयाँ ठाउँमा धेरै रमाइलो लाग्यो।
रमाइलो। अरू केही छ अरू भन्नुपर्ने अब अन्तिममा कन्क्लुजन हुन्छ नि त दिने?
अरू केही छैन, तिमी चाहिँ मेन मुख्य प्रदर्शक तिमी भयो के अरे, त्यसको लागि धेरै धेरै धन्यवाद, नयाँ ठाउँमा ल्याइदियो।
त्यति मात्र।
हजुर,
ल अब अन्त्य गरौँ त।
अन्तिम गर्नु पऱ्यो। अब म चाहिँ धेरै टाढा पुग्नुपर्ने, त्यसैले अब टाइम पनि छैन, पानी पर्न सक्छ, फर्किनु पर्यो।
Okay, see you soon.